यति बेला मसँग संवाद गर्नको लागि युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आजबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन चितवनमा सुरु हुँदैछ हैन, 7, 8 र 9 गते। अब पार्टीका सभापति प्रधानमन्त्री बालेन शाह लगायत सबै नेताहरू पुगिसकेको अवस्था छ र अहिले उद्घाटन समारोह चलिराखेको छ। नेपाली कङ्ग्रेसको तर्फबाट सभापति स्वयं गगन थापा पुग्नु भएको छ, नेकपा एमालेबाट प्रदीप गेवाली पुग्नु भएको छ, नेपाली कम्युनिस्ट पार्टीबाट वर्षमान पुन पुग्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि अध्यक्ष राजेन्द्र लिङ्गदेन पुग्नु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने अब सीमाबारे जसरी जेठ 17 गते प्रधानमन्त्री बालेन शाहले हैन विवादित अभिव्यक्ति दिए, नेपालले पनि भारतको थुप्रै ठाउँमा सिमाना मिचेको रहेछ, त्यो कुरा चाहिँ मैले प्रधानमन्त्री भएपछि अस्ति भर्खर थाहा पाएँ भन्ने अभिव्यक्ति छ। त्यो गलत अभिव्यक्ति नसचिएको हुनाले मलाई अलिकति अप्ठ्यारो भयो, त्यो हिसाबले म राष्ट्रसभाको महाधिवेशनमा गइनँ भनेर पनि भन्नुभएको छ। तर आज चाहिँ उहाँले ठ्याक्कै के लेख्नु भएको छ भने राष्ट्रसभाको महाधिवेशन सफल रहोस् भनी शुभकामना व्यक्त गर्दछु भनेर भन्नुभएको छ। तपाईँ चाहिँ राष्ट्रसभाको यो महाधिवेशनलाई कसरी हेर्नु भएको छ? तपाईँले सफलताको कामना कसरी गर्नुहुन्छ, के भन्नुहुन्छ पुण्य सर?
म त यो महाधिवेशनको असफलताको कामना गर्छु।
ए, असफलताको कामना गर्नुहुन्छ?
अक्सर महाधिवेशनहरू सफल हुन् भनेर शुभकामना दिनु यो सिर्फ एउटा औपचारिकता हो। हर्क साम्पाङजीले मनले नमानी नमानी एउटा सांसद र विपक्षी दलको नेताको हैसियतले, पार्टी अध्यक्षको हैसियतले शुभकामना दिनु यो सामान्य कर्टसी कल हो, यो सामान्य औपचारिकता हो। मैले त्यो औपचारिकता निर्वाह गर्नु पनि छैन। मैले जुन पार्टीले यो देशलाई बर्बाद बनाउँदैछ, बनाएको छ, जुन पार्टी खरानीबाट उदायो घन्टी बजाउँदै देशलाई खरानीको डल्लोमा परिणत गर्न चाहन्छ, जुन पार्टीले देश विघटन गर्न चाहन्छ, देश जनता विकास समृद्धिप्रति जसले अचाडु भएर देशलाई बर्बाद बनाउँदैछ, डिप स्टेटको सुरुङमा छिराउँदैछ, जुन पार्टीका कथित वरिष्ठ नेता, अझ हुनेवाला वरिष्ठ नेता भनौँ न, त्यो नेता अथवा प्रधानमन्त्रीले नेपालले मिच्दै नमिचेको भारतीय भूमि मिचेको छ भनेर गम्भीर राष्ट्रघाती अभिव्यक्ति दिन्छन्।
हो, हजुर।
जुन पार्टीको सभापतिले यो देशको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गरेका थिए र उनी यो देशमा फर्किएर पुनः नागरिकता प्राप्त गर्दा पनि अमेरिकन नागरिकता त्याग गरेको निशा प्रमाण सार्वजनिक भएको छैन। जुन पार्टीले आज ज्यानमारा गरिबी र महँगी बढाएको छ, जुन पार्टीको कारण, जुन पार्टीको सरकारको कारण आज 60,000 मजदुरहरू बेरोजगार भएका छन्, चिया मजदुर, जुन पार्टीको कारणले आज नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता ध्वस्त हुने गरी हातमा तिब्बत ओरिजिन्स ब्लड टिओबीको ट्याटु खोप्ने व्यक्तिलाई गृहमन्त्री बनाएको छ, जुन पार्टीले आज देशमा हिंसात्मक अभिव्यक्ति दिएको छ, जसले देश जलाउन भूमिका खेलेको छ, जसले यत्रा जेलहरू तोडेर हजारौँ कैदीबन्दी भगाउन यो ढङ्गको प्रपञ्च गरेको छ, त्यो पार्टी भलै भ्रम पारेर अल्गोरिजमको आडमा पुराना दलहरूप्रतिको फ्रस्ट्रेसन, नेताप्रतिको फ्रस्ट्रेसनको कारण खरानीबाट उदय भएको छ, त्यो पार्टीलाई वाओ भन्नु, शुभकामना दिनु मेरो मनले मान्दैन। अब हुन त म पनि सांसद मन्त्री भइदिया भए अथवा म पनि त्यहाँ स्पिच डेलिभर गर्न गए भए त मैले पनि त्यही भन्नु पर्थ्यो। हर्क साम्पाङ झुट बोल्न नसकेर त्यहाँ जानु भएन, किनभने त्यहाँ गएपछि त अब गगन थापाको बारेमा आश्चर्यचकित छैन, किनभने उनी रविलाई परास्त गरेर बालेनलाई त्यहाँ उदय गराउन चाहन्छन्, उनको मान्छे स्वर्णिम त्यही छ र त्यसकारण भविष्यमा बालेनसँग मिल्न सकिन्छ भन्ने उनको रिडिङ छ। बालेन र फेरि गगन यिनीहरू एउटै शक्ति केन्द्रले उदय गरेको व्यक्ति पनि हो, डिप स्टेटको सुरुङमा छन्। अब जहाँसम्म नेकपा एमालेको तर्फबाट प्रदीप गेवाली जानु अथवा नेकपाको तर्फबाट वर्षामान पुन जानु, अब राप्रपाको तर्फबाट अध्यक्ष लिङ्गदेन जानु भने त्यो सामान्य औपचारिकता हो, उनीहरू औपचारिकता निर्वाह गर्न गएका हुन्। अब त्यहाँ हर्क साम्पाङ चाहिँ अर्को कारणले पनि नगएको हुनसक्छ, जस्तो केपी शर्मा ओलीज्यू किन जानु भएन भनेर पनि कतिले प्रश्न गरिरहेका छन्। अब उहाँ किन जानु पर्यो? जुन पार्टीले उहाँमाथि हिंसात्मक प्रहार गर्न सक्छ, बोतल फ्याँक्न सक्छ, त्यहाँ जे पनि अप्रिय घटना हुन सक्छ, त्यही दृष्टि सुरक्षाको सेक्युरिटीलाई मध्यनजर गरेर इन्टेलिजेन्स सूचनाको आधारमा उहाँ नगएको हुनसक्छ, अथवा उहाँ त प्राइम मिनिस्टर भएको व्यक्ति, उहाँलाई इन्टेलिजेन्स निकायहरूले हजुर हजुर त्यहाँ जाँदाखेरि ढुङ्गामुढा पनि गर्न सक्छन्, त्यहाँ त अब खुट्टा भाँच्छु भन्ने त सांसद छन्, अनि टुँडी खेलमा हो मन्त्री छन्, अनि टुँडी खेलमा राखेर नाकको डाँडी भाँचिने गरी राउन्ड किक हान्नुपर्छ भन्ने सभापति छन्।
ओहो। मन्त्री छन्।
जुन पार्टीको प्रधानमन्त्री नै आफ्नो कुरा पुरा भएन भने त्यहाँनिर तपाईँको आगो लगाउनुपर्छ भन्ने टाइपको छन्, त्यस्तो स्कुलिङ भएको पार्टीमा गुन्डाहरूको गिरोह त्यहाँभित्र छ। त्यो पार्टीको महाधिवेशन स्थलमा जे पनि हुन सक्ने हुनाले, भिडले जे पनि गर्न सक्ने हुनाले केपी शर्मा ओलीज्यू पनि जानु भएन। हर्क साम्पाङले प्रष्ट रूपमा राष्ट्रियताको विषयमा उदासीनता देखाउने, अनि रवि लामिछानेले पनि बालेनकै त्यो घातक कुरालाई अनुमोदन गर्ने, घुमाउरो रूपमा अनुमोदन त गरे हो। रवि लामिछानेले सिमानाको विषयमा के फरक मत राखेको छ र? त्यसकारण त्यो पार्टी बालेनसँग असहमत हुन्थ्यो भने स्पष्टीकरण सोध्थ्यो, पार्टीको वरिष्ठ नेता नल्याउन सक्थ्यो। तर वरिष्ठ याओस् या कनिष्ठ, एउटा कुरो चाहिँ तय छ, त्यो भनेको के हो भने रवि लामिछानेको अहिले विभिन्न जिल्ला अदालतमा मुद्दा फिर्ता लिने एक खालको सेटिङ भएको छ हो, पाँचै जिल्ला।
होइन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा त 5 जिल्ला अदालत फिर्ता भयो।
अब हेर्नु छ,
अब सहकारी ठगीको मुद्दा मात्रै कायम छ, त्यो त अब मिलापत्र हुन सक्छ भन्ने कुरा आइरह्यो।
त्यो मिलापत्र गर्ने प्रपञ्च हो। अब हेर्नु छ, पुनरावेदन वा सर्वोच्च अदालतले त्यो मुद्दा फिर्ता लिँदैन होला।
होइन पुण्य सर, अहिले एउटा
लियो भने चाहिँ तपाईँको बालेनको कुर्सी छिने, रवि लामिछाने सत्तामा आए भनेर बुझ्नुपर्छ। यो पार्टी त ढिलो चाँडो हो, टुक्रा टुक्रामा परिणत हुने, यो भित्र यदुवंशी लडाइँ हुने, यो पार्टी खरानीमै पुग्ने त 5 वर्ष पनि लाग्ला कि नलाग्ला यो अनिवार्य छ।
हजुर पुण्य सर, अहिले राष्ट्रपति
किनभने माओवादी त्यत्रो राप्रताप लिएर 64मा त्यत्रो मत लिएर आएको पार्टी 70मा खरानी भएको थियो नि त, सुहा भएको थियो नि।
हो होइन पुण्य सर, एउटा भिडियो अहिले भाइरल भइरहेको छ बिहानैदेखि महाधिवेशन सुरु हुनै लाग्दाखेरि अब भन्नाले महाधिवेशन स्थलमा नेता कार्यकर्ताहरूको होइन उपस्थिति भइराख्दाखेरि, भेला भइराख्दाखेरि ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ पनि त्यहाँ पुग्नु भएको थियो। एकजनाले त्यहाँ राष्ट्रसभा एकजना कार्यकर्ताले चाहिँ मन्त्रीज्यू मन्त्रीज्यू अब हर्के भन्ने हर्क साम्पाङलाई एक ढङ्गले अब यिनले चाहिँ झुटो मुद्दा लगाएर संसदबाट निकाल्नुपर्छ भन्ने हिसाबको कुरा पनि ल्याए, 5 करोडको झुटो मुद्दा लाउनुपर्छ भन्नेसम्म कुरा पनि गरे। कसरी हेर्नु भएको छ यो अराजकता निम्ति 5 करोडको मुद्दा लाएर चाहिँ यिनलाई चाहिँ संसदबाट निकाल्नुपर्छ भन्ने राष्ट्रसभाको एकजना कार्यकर्ताले भनेको कुरा भन्नाले विराज भक्त श्रेष्ठलाई त्यो कुरा सुनायो नि, यसलाई कसरी हेर्नुहुन्छ पुण्य सर? हर्क साम्पाङलाई के निकाल्नु पर्ने भयो त संसदबाट?
कुनै माइकलालको तागत छैन, कुनै 12 हातको टागरले छुन सक्दैन। यिनीहरूले थोरै टिको लगाएर मनोनित गरेका सांसद हो। जनताले, सार्वभौम जनताले आफ्नो प्रतिनिधिको रूपमा हृदयदेखि चाहेर हर्क साम्पाङलाई निर्वाचित गरेको हो र हर्क साम्पाङको अगाडि विराज भक्त श्रेष्ठ घामको अगाडि जुन पनि होइन। त्यस कारणले गर्दाखेरि यो सेटिङको प्रश्न हो है। तिमीहरू यस्तो सोध, म यस्तो जवाफ दिन्छु भन्ने हुनसक्छ नि।
ए त्यो पनि हुनसक्छ।
उनीहरू त अल्गोरिजममा जाने, सेटिङमा विश्वास गर्ने मान्छे हुन्। र यो कसले सोध्यो, त्यो पत्रकार हो कि अलपत्रकार हो, त्यो को भात हो, त्यो कार्यकर्ता जस्तो छ।
पत्रकार भन्दा नि कार्यकर्ता जस्तो छ त्यो, होइन? उनलाई कारवाही गर्नुपर्छ त्यसो भए।
होइन, 5 करोडको के भुत्रा मुद्दा, अलिकति तपाईँहरूले यसलाई अश्लील नबन्नु होला, सही कुरा मैले गर्दैछु।
होइन, 5 करोड मुद्दा चाहिँ के रहेछ लाउनु पर्ने हर्क साम्पाङ?
त्यो केही न काम, जसले जिन्दगीमा घुस खाँदैन, जो राष्ट्रवादी छ, हेर्नु त कति राम्रो अडान छ। जबसम्म प्रधानमन्त्री वा पार्टी सभापति, त्यो घन्टी पार्टीको सभापतिले जबसम्म सिमानाको विषयमा स्पष्ट कुरा गर्दैनन्, देशको विषयमा स्पष्ट कुरा गर्दैनन्, सुकुम्बासीलाई त्यत्रो खेदेर मानवता विरोधी अपराध गरेको कुरामा पश्चाताप गर्दैनन्, तबसम्म म जान्न भन्नु त राम्रो। फेरि यो भने चाहिँ अमेरिकन नेसनल फ्रिडम पार्टीको नेपाल शाखा पनि हो, यति कुरा ख्याल गर्नुहोला। किनभने अमेरिकामा जर्ज सोरोस फाउन्डेसनबाट जन्मिएको, अरबौँ लगानी गरेर जन्मिएको अमेरिकन नेसनल फ्रिडम पार्टीको नेपाल च्याप्टर हो यो। त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि रासपा पार्टी देश विरोधी हो, जनविरोधी हो। भलै यसले हल्ला गरेर ठुलो आकार लियो होला, अहिले हाटुट गऱ्यो होला, तर जब जनताले सच्चा कुरा बुझ्नेछन्, अलि ढिलो बुझ्नेछन्, हामीले अहिले बुझिसक्यौँ।
हो होइन, हर्क साम्पाङको कुरा गर्दाखेरि त्यसरी मुद्दा लगाउनुपर्छ 5 करोडको मुद्दा भनिरहँदा हर्क साम्पाङले के संसदमा एक ढङ्गले सत्ताको अथवा सरकारको खबरदारी आलोचना गर्नै नपाइने हो पुण्य सर?
अब यहाँ षड्यन्त्रको गन्ध आयो है, षड्यन्त्र गनायो है। हर्क साम्पाङलाई यिनीहरूले धेरै अगाडिदेखि नै संसदबाट गलत ल्याउन खोजेको, सभामुखलाई त्यस ढङ्गले कान पनि फुकिएको हो। तर यिनीहरू लाचार र विवश कहाँ छन् भने हर्क साम्पाङ भनेर त यिनीहरूले मनोनयन गरेका सांसद होइन। उहाँलाई यिनीहरूले हदै गरे अनुशासनको कारवाही गरेर 10-15 दिन संसदमा जान नदिने बनाउन सक्छन्। तर हमेसाको लागि निलम्बन गर्न के उहाँले फौजदारी केस गरेका छ? उहाँले रवि लामिछानेलाई जसरी पद गएको थियो नि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी, त्यो कुनै हरकत गरेको छ, कुनै ज्यानमारा केस छ, अनि कसरी चाहिँ उहाँलाई यिनीहरूले निलम्बन गर्छन्?
ओ
यस्ता वाहियात फन्डा मचाउनु हुँदैन। र यहाँनिर के देखियो भने प्रतिपक्षको तितो सत्य यिनीहरू सुन्न तयार छैनन्।
हो
प्रतिपक्षले राष्ट्रको विषयमा हर्क साम्पाङलाई किन उठाउने, किन हटाउने, किन उहाँलाई निलम्बन गर्ने? किनकि उहाँले यो महान देशलाई माया गर्नुभयो, कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रै हो भन्नुभयो, प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति दिए, त्यो बापत क्षमा याचना गर्नुपर्छ भने बापत उहाँलाई हटाउने, सुकुम्बासी बस्तीमा अमानवीय तरिकाले डोजर चल्यो यो पाप भयो भने बापत उहाँलाई हटाउने, देशमा महँगी भयो, भ्रष्टाचार भयो, गरिबी बढ्यो भन्दा उहाँलाई हटाउने, सिमानामा पर्खाल लगाउनुपर्छ, काँडेतार लगाउनुपर्छ, देश बलियो बनाउनुपर्छ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्दा उहाँलाई हटाउने। के हो कारण? त्यस कारण यो कलियुगमा कसैले उल्टो गङ्गा बगाउँछ भने त्यो गङ्गामा डुबेरै उसको अन्त्य हुन्छ। याद गर्नुहोला, धरतीमा हाम्रो वैदिक साहित्य पनि हेर्नुहोस्, त्यहाँ पापीहरूले पनि इन्द्र आसन ताकेका छन्, कब्जा पनि गरेका छन्, तर त्यो क्षणिक समय।
हो हो
यिनीहरू झिलिक्क आएका हुन्, मिलिक्क हराउँछन्। कत्रा कत्रा जाइन्ट पोलिटिकल फोर्सेस त अहिले टाक्सिएका छन् भने यिनीहरू को हुन् र?
हो
त्यस कारणले न यिनीहरूमा पोलिटिकल समझ छ, न इतिहास छ, न यिनीहरूले मेहनत गरेका छन्, न दुःख छ, न के छ। भत्तै आएका टप्पर टुया हुन्, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेरा कतिको गडगडाउँछ। गडगडाएर आएको छ रास्वपा भन्ने खहरे स्याप्पै सुक्छ, झिलिक्क देखिन्छ, मिलिक्क हराउँछ।
हजुर हजुर, यहाँनिर रास्वपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले सामाजिक सञ्जाल फेसबुकमा स्टार लेख्दै गुनासो गरेर रहेछन्, हिजो रासपालाई फु रासपा फ रासपा भन्नेहरू आज प्रधानमन्त्री बनिसके, तर मलाई एउटा होइन एक ढङ्गले अब म महामन्त्री भएर हिजो पार्टीको ब्रेनको काम नै मैले गरे हो, तर मलाई चाहिँ औपचारिक पत्र समेत नदिएर अथवा औपचारिक पत्र मार्फत निमन्त्रणा समेत गरिएन, जबकि फु रासपा भन्नेहरू आज प्रधानमन्त्री बनिसक्यो भनेर गुनासो गर्नुभयो। कसरी हुन त उहाँले त हिजो अब रवि लामिछाने स्वर्णिम वाग्लेहरूले अब भारतले प्रधानमन्त्री बनाउन सहयोग गरे, यो देश चाहिँ अब सिक्किमकरण हुँदा पनि फरक पर्दैन भनेको भन्ने कुरा नि गरेका थिए। कसरी हेर्नुहुन्छ पुण्य सर यसलाई?
होइन, मुकुल ढकालको अभिव्यक्तिमा सत्यता छ। जस्तो हिजो बालेनले फु रासपा एफयुवाला, त्यसको अर्थ अर्कै लाग्छ, फु मात्रै होइन, डटबाट बुझ्नुपर्छ।
हो, चारवटा अक्षरको।
त्यो मनपरी शब्द छ त्यहाँ, फलाना फु तिलाना फु भन्दै अमेरिका भारतलाई पनि फु भने हुनाले, पछि त्यो चिनलाई पनि फु भने हुनाले त्यो दबाब खेप्न नसकेर जिन्दगीमा पहिलो र अन्तिमचोटि उनले त्यही स्ट्याटस डिलिट गर्नु परेको थियो।
हो।
अब यहाँनिर के छ भने राजनीतिमा कुनै नैतिकता छैन, आदर्श छैन, मूल्य छैन, मान्यता छैन, जिम्मेवारी बोध छैन। यी राजनीति गर्ने मान्छे होइन नि। रवि लामिछाने, बालेन शाह राजनीतिक दलमा भलै छन्, मन्त्री प्रधानमन्त्री बने, सभापति बने, तर यिनीहरूमा पोलिटिकल क्यारेक्टरै छैन।
हो।
अब फेरि मुकुल ढकालजी पनि बेला बेलामा औँसी पूर्णिया लाग्छ कि क्या हो त्यो बेकार तपाईँको। अब एक हिसाबले आफूलाई छोडी जाने अथवा आफूले माया मारेको पार्टीप्रति किन यति अचाक्ली मोह? जब तपाईँले यो पार्टी देशलाई सिक्किमीकरण गर्ने ल्यान्डुपे पार्टी हो, यो पार्टीले देशलाई खरानी बनाउँछ, यो पार्टी राष्ट्रघाती हो, यो पार्टीका सभापति र अर्थमन्त्री नै गएर भारतीय दूतसँग राजदूतसँग घोडा टेकेर चमर हम्केर प्रभु देशको सिक्किमीकरण हामी कबुल गर्छौँ, देश खाइदिनुहोस् तर हामीलाई पद चाहिँ दिलाइदिनु जनी गरेर भनेर घोडा टेके भनेर एक्सपोज गर्नुहुन्छ तपाईँ आफै। फेरि त्यो पार्टीको महाधिवेशनमा तपाईँ जान किन लालायित हुनुहुन्छ?
होइन, उहाँले त के के लेख्नु भएको छ म अलिकति पढेर सुनाउँ है।
र त्यो अधिवेशनमा नजानु नै उहाँको स्वास्थ्यको लागि स्वास्थ्यवर्धक के अरे हितकर छ, किनभने त्यहाँ अरू त अरू मुकुल ढकाल गए त अचारै बनाउँछन् नि, अचारै बनाउँछन्, असहिष्णु छन्, खरानीहरू, घन्टीहरू, घन्टी बजाउने।
होइन, उनले के के लेखेर रहेछन् अलिकति। हो, होइन, अब हर्क साम्पाङलाई 5 करोड मुद्दा लाउनु पर्यो भनिरहेको छ।
त्यहाँ त हर्क साम्पाङलाई भौतिक आक्रमणै गर्न सक्थे। बुद्धिमान हर्क साम्पाङले यसै नगएको होइन, त्यहाँ विविध कारण। अब त्यहाँ गगन थापामाथि बोतल प्रहार भयो, प्रदीप गेवालीमाथि अरूमाथि दुर्व्यवहार हो भने नि आश्चर्य मान्नु पर्दैन है त्यहाँ।
ए त्यो हुनसक्छ।
त्यो राजनीतिक समूह होइन।
होइन, यहाँ त के पनि कुरा आछ भने अब केपी ओलीको कार्यकर्ता र सुकुम्बासीहरू गएर चाहिँ अब तपाईँले अगाडि भन्नाले यो राजसभाको यो महाधिवेशन सफल होइन असफलको कामना पनि गर्नुभएको थियो, त्यो हिसाबले यसमा भाँडभैलो हुन्छ र यो राजसभाको महाधिवेशन नै असफल हुन्छ, त्यहाँ बिथोलिन्छ भन्ने कुरा पनि आइरहेको छ। सुकुम्बासीहरू हजारौँ सुकुम्बासी त्यहाँ जाने र केपी ओलीका कार्यकर्ता पनि गएर चाहिँ त्यहाँ बिथोल्ने भन्ने कुराहरू यहाँ कतै सामाजिक सञ्जालमा मैले भेटेको छु।
होइन, त्यो त उनीहरू आफै भाँडभैलो गर्छन्, अरूलाई दोष लगाउँछन् क्या। आफूले गरेको कुकर्मको दोष चाहिँ अरूको थाप्लोमा बजार दिन्छन् होइन।
हजुर,
त्यहाँ उनीहरू आफै जुझ्नेछन्, आफै लड्नेछन्, आफै भिड्नेछन्, कसको त्यहाँ रक्तपात नहोस् कसैको पनि। अब देशको प्रहरीको आइजी साहब त्यहाँ तपाईँको उनीहरूको इसारामा दौडिनु परेको छ,
होइन, प्रहरी आइजी पनि एउटा राजनीतिक दलको कार्यक्रममा सुरक्षाको कमान गर्न सिङ्गो प्रहरी सङ्गठनको नेतृत्व नै त्यहाँ जानुपर्छ दानबहादुर कार्की।
विवश हुनु परेको छ, विवश हुनु परेको छ। संवैधानिक नियोगको प्रमुख तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तलाई थुनेको अवस्था छ, राजदूतलाई हप्काई दप्काई गरे अवस्था छ।
ल
बरु माओवादीमा त युद्ध लडेर आउँदा पनि पोलिटिकल कल्चर थियो, यति विधि ज्यादती थिएन। अहिले त तपाईँको पुरै यिनीहरूको दादागिरी चलिरहेछ, राज्यमा सिन्डिकेट छ, लुटतन्त्र चलिरहेछ। त्यसकारण यो अति भएको छ रावण राज, यसको अन्त्य त अवश्य छ, ढिलो चाँडो हो। र महाधिवेशन यसपालि कुरुक्षेत्र हुनसक्छ, रणमैदान हुनसक्छ। र त्यहाँ चाहिँ मलाई आज चिन्ता यही लागिरहेको छ कि यिनीहरूबाट गगन थापाहरू बचेर कसरी आउलान्। हर्क साम्पाङ त बुद्धिमान मान्छे, बरु गगनलाई आक्रमण नगर्लान्, किनभने गगन पनि उतैको डिप स्टेटभित्रै छिरेको मान्छे। त्यहाँनिर हर्क साम्पाङलाई त निश्चित रूपमा यिनीहरूले एट्याक गर्छ,
होइन, अब जस्तो रवि लामिछानेको सहकारी ठगीको मुद्दा, अब भनौँ न रविलाई मुद्दा लगाउनको लागि अथवा रविको बारेमा एक ढङ्गले सहकारी ठगीको विषयमा बुलन्द आवाज गर्ने पहिला योभन्दा अघिल्लो संसदमा यिनै गगन थापा थिए होइन।
किनभने हर्क
त्यही हिसाबले रास्वपा कार्यकर्ताले त गगन नै रविको प्रमुख शत्रु भन्ने हिसाबले पनि होइन एक ढङ्गले बुझेका छन्।
त्यो ढङ्गले बुझेर त्यस्ता मान्छेले हाने भने छुट्टै कुरो, नत्र गगनप्रति बालेनले त्यहाँ सकारात्मक भाव सञ्चार गरिसकेका छन्, किनभने उनीहरू भित्रबाट आन्तरिक रूपमा मित्र हुन्। तपाईँलाई एउटा जानकारी दिउँ, गगन नै हो जसले चाहिँ झापा गएर यिनलाई उठाउनुपर्छ भन्ने मास्टर प्लान गर्ने गगन हो, बालेनलाई झापा लाने। र अमरेश कुमार सिंह जित्दा पनि मन्त्री हुन नदिने पनि गगन हो। भले अमरेश कुमार सिंह घटिया होलान्, राष्ट्रियताको मामिलामा उनको हिपोक्रेसी होला, उनी दलाली होला उनको चरित्र, तर गगन थापाले रोकेका हुन्। र गगन थापाले कतिपय कुरामा कमान्ड कन्ट्रोल अथवा त्यहाँनिर माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गरेको मलाई थाहा छ।
हजुर।
त्यसैले गगन थापा कहिले पनि रास्वपाको आलोचना गर्न अस्वीकार गर्छन्, केही बोक्रे कुरा बाहेक। मलाई लाग्छ त्यहाँ अरू जस्तो होइन, हर्क साम्पाङ गएको भए देश विरुद्ध तपाईँहरूले किन घात गर्नु हो, कालापानी लिपुलेख हो, यही कुरो चाहिँ उहाँले प्रश्न राख्नुहुन्थ्यो, सुकुम्बासीमाथि किन बुलडोजर चलाइयो।
हो, यहाँनिर मैले हर्क साम्पाङ होइन।
सायद यो प्रश्न राख्ने हिम्मत छ गगन थापाको, सुकुम्बासी बस्तीमा चलेको डोजरको विषयमा उहाँ बोल्न सक्नुहुन्छ त्यहाँ गएर। अनि त्यसपछि यो देशमा चिया बगानमा 60,000 मजदुर बेरोजगार भएको, चिया ध्वस्त भएको, नेपालको अर्थतन्त्र डामाडोल भएको, अनि डिप स्टेटको चलखेल भएको, महँगी बढेको, अनि नेपालको राष्ट्रियतामाथि प्रधानमन्त्रीले घात गरेको, पार्टी सभापति रवि लामिछानेले त्यसमा थप्पडी मारेको विषयमा के गगन थापा बोल्न सक्छन्? हो, यहाँनिर त्यहाँ बोल्न सक्दैनन् होला।
होइन, अब यहाँनिर
यदि बोले भने चाहिँ यिनीहरूले अचार बनाउन पनि सक्छन् है त्यसमा।
अब हर्क साम्पाङको विषयमा कतिपयले चाहिँ सारा मान्छेहरू अब अरू अब राजनीति भनेको प्रधान शत्रु भन्ने हिसाबले भन्दा पनि एउटा वैचारिक प्रतिस्पर्धाको रूपमा लिनुपर्छ।
अनि अर्को कुरो,
त्यो हिसाबले हर्क साम्पाङले पनि आफू नगइकन कि कोही प्रतिनिधि पठाएर अथवा सकेभर आफै गएर चाहिँ एक ढङ्गले कर्टेसी कल मेन्टेन गरेको भए हुन्थ्यो। र तपाईँले अघि भने जस्तै सुकुम्बासी विषयमा किन यसरी डोजर चलायो, अर्को सीमाबारे कहाँ छ प्रधानमन्त्रीले यो बोलेको विषयमा किन तिमीहरूले ताली बजायो भन्ने हिसाबले ठाउँका ठाउँ त्यो ढङ्गले उहाँले आवाज उठाउँदा अझै उहाँको एउटा पोलिटिकल हाइट बढ्थ्यो कि भन्ने हिसाबले पनि तर्क गर्छन् कि।
होइन, जुन पार्टीमा नेपालले मिच्दै नमिचेको सीमा हामीले मिच्यौँ भन्दै प्रधानमन्त्रीको जनविरोधी राष्ट्रघाती देशद्रोही अभिव्यक्तिलाई सार्थक बनाउने गरी त्यो घातक अभियान चलाउने र त्यस्ता नक्कली कटिङहरू, नक्कली फेक तपाईँको न्युजहरू सेयर गर्ने मान्छे छन्।
हो।
जुन पार्टीमा राष्ट्रघातले ओतप्रोत भएका विदेशी दलालहरू छन्, त्यो पार्टीमा हर्क साम्पाङ त खरो बोल्ने, त्यहाँ गएपछि त सत्य बोल्नु पर्यो। त्यस कारणले म तपाईँलाई भन्छु उहाँ नजानु धेरै राम्रो हो, किनभने उहाँले त्यहाँ गएपछि तितो तर सत्य कुरो बोल्नु पर्थ्यो, सत्य कुरो पच्दैन थियो, नपचेपछि एट्याक गर्थे अथवा दुर्व्यवहार गर्थे, कालो मोसो दल्न सक्थे, जे पनि हुनसक्छ।
हो।
तपाईँलाई अर्को कुरो है, आई साहब लगायतको प्रमुख प्रहरीको टोली नै त्यहाँ खटिनुको कारण चाहिँ यी केटाहरू केटीहरू यो भाइ बहिनीहरू साह्रै अराजनीतिक छन्, यिनीहरूले जे पनि गर्न सक्छन्, त्यहाँ विपक्षी दलका नेताहरूको ज्यान सुरक्षित नहुन सक्छ भनेर पनि र यिनीहरूको पनि यदुवंशीय लडाइँ हुनसक्छ, एकअर्कामा मारामार पिटापिट गर्न सक्छन् भनेरै प्रहरी खटिया हो है।
ए ए
फेरि यो पनि ख्याल गरौँ, प्रहरीले त्यत्तिकै त्यो त्यति ठुलो सुरक्षा दिनुको पछाडि चाकडी मात्रै होइन, सम्भावित यिनीहरूको अराजनीतिक मुठभेडलाई ध्यानमा राखेर, अराजनीतिक फन्डालाई ध्यानमा राखेर प्रहरी खटिया हो।
हो हो।
अनि अर्को कुरो चाहिँ तपाईँलाई म के भन्छु भने लोकतन्त्रको ब्युटी भने बहिष्कार पनि हो। म तपाईँ जस्तो राष्ट्रघाती, जनघाती, देशघाती, जनता मारा पार्टीलाई अस्वीकार गर्छु, तपाईँसँग हात मिलाउँदिनँ। तपाईँका हातहरू राष्ट्रघातका मैलले कटकटिएका छन्, तपाईँका मनहरू जनविरोधी छन्, तपाईँहरूले पाप गर्नुभएको छ, तपाईँले हिंसा गर्नुभएको छ, तपाईँहरूले जनता विरुद्ध, सुकुम्बासी विरुद्ध ठुलो पाप गर्नुभएको छ। पापिष्टहरूलाई म चिन्न पनि अस्वीकार गर्छु, तपाईँहरूलाई म हरेक कुरामा अस्वीकार गर्छु भनेरै उहाँले त्यो म्यासेज दिएको हो। तपाईँले भने चाहिँ उहाँले सेकेन्ड थर्ड पर्सन र अथवा पार्टीका अरू नेता पठाउन सक्नुहुन्थ्यो। स्याबास हर्क साम्पाङज्यू, तपाईँले एकजना प्रतिनिधि नपठाएर बहुत ठिक काम गर्नुभएको छ। किनभने तपाईँले यो प्रमाणित गरिदिनु भयो कि राष्ट्रघाती, जनविरोधी र गरिब मारा, सुकुम्बासी मारा, मानवता विरोधीहरूलाई म कुनै पनि ठाउँमा रेकग्नाइज गर्दिनँ। म तिमीहरूको महाधिवेशनलाई आफू मात्रै होइन कोही पठाएर पनि शुभकामना दिन्न भनेर उहाँले यो प्रमाणित गरिदिनु भएको छ व्यवहार त उहाँलाई धन्यवाद।
हजुर। अब पुण्य सर, यहाँनिर अब रवि लामिछाने र बालेन शाह चाहिँ अहिले सँगै इन्ट्री गरे महाधिवेशन स्थलमा, 1.25 घन्टा कुराएर भन्ने कुरा आयो, छाता उडेर उनीहरू स्टेज पुगेछन्, दुवैले घन्टी हल्लाएछन्। अब बालेन शाहले यहाँ सम्बोधन गर्लान् कि नगर्लान्, अथवा सम्बोधन गरेपछि त्यसको महत्त्व के होला, रविले के भन्लान्? हुन त अब यो हामी अलिकति उनीहरूले बोल्नुभन्दा अलिकति अगाडि नै हामी यो कुराकानी गरेका छौँ, उनीहरूले बोलेपछि पनि तपाईँसँग संवाद गर्छौँ होला। के छ उनीहरूको रवि बालेनको सहकार्य यो महाधिवेशन पछाडि कस्तो बन्ला, उनीहरूको अभिव्यक्तिले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव चर्चा रहला, के भन्नु?
अब यसरी बालेन पक्षधरहरू अक्सर चुनाव लड्दैनन्, लडे भने नि हार्छन्, हारेपछि पनि उनीहरू मनोनयनको कोटामा पर्छन्। किनभने यो पार्टीलाई जसले नाकमा नत्ती लगाएर डमडम डमरू बजाएर भालु सरा नचाहेको छ नि, त्यो डिप स्टेट हो। डिप स्टेटको इसारामा जसलाई ल्याउनु छ त्यसैलाई ल्याउँछन्। त्यो पार्टीको अब लगभग सभापति रवि नै हुने तय छ। त्यसपछि उपसभापति कोही आउलान्, उनीहरूले मन पराएका यिनै पुराना मान्छेहरू। अनि त्यसपछि तपाईँको महामन्त्री को बनाउने डिप स्टेटकै इसारा होला। त्यसकारण अब कथित वरिष्ठ नेताको ट्याग दिने रे। अब बालेनलाई पनि उनका इर्दगिर्दका अथवा डिप स्टेटले जानु है त्यहाँ यसो बोलिदिनु भने हुनाले उनी मनले नमान्दा पनि गएका हुन्।
हजुर।
तर एउटा कुरो निश्चित छ कि बालेन त्यहाँ गएर भले वरिष्ठ नेता भन्ने उपाधि दिएछ भने पनि बालेन रासोपा हुने छैनन्, किनभने उनमा रासोपा रविसँग मिलेर जाने त्यो खालको सोच छैन। भविष्यमा यिनीहरू 2-3 टुक्रा हुने नै हुन्। अहिले मिले जस्तो त्यसै कमसेकम 2 टुक्रा 5 टुक्रै हुन सक्छन्, किनभने अहिले प्रत्यक्ष देखिया स्वर्णिमको एउटा गुट छ, रविको एउटा छ, बालेनको अर्को छ।
ए, दुई टुक्रै बन्छन् होइन? अहिले त जसरी यो ढङ्गले एउटा तदर्थ समिति जस्तो बनाएको थियो उनीहरूको, रास्वपाको पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह, अब यही नै हुन्छ, वरिष्ठ नेता बालेन शाहको चुनावै नगरिकन सर्वसम्मत रूपमा चाहिँ उनलाई एक ढङ्गले मनोनित निर्वाचित गर्ने भन्ने कुराहरू आइरहेछ। सभापतिमा फेरि पहिलो महाधिवेशन भएको हुनाले रवि लामिछाने नै दोहोरिन्छन् भन्ने कुरा छ। त्यो हिसाबले यसमा तलमाथि केही नहुने हो भने त यसले के विवाद ल्याउला र पुण्य सर?
यो महाधिवेशन हेर्नु, यो महाधिवेशनको लागि 1 अरब जति पैसा उठ्या हुन सक्छ। विभिन्न ठाउँबाट क्युआर लगाएर व्यापारीसँग मोटो रकम
4 करोड त उठायो भन्ने कुरा आयो, 4 करोड खर्च।
5 करोड उठा भनेर उनीहरूले स्वीकार गरेका छन्। अब 25 लाखभन्दा बढी दिनु पर्दैन भनेका छन्। 25 लाख भने 25 रुपियाँ हो, 25,000 हो।
महाजन सहभागीलाई फेरि अनिवार्य 5-5 हजार रहेछ फेरि सहभागी।
अब त्यति छ। त्यस कारणले गर्दाखेरि होइन, उनीहरूसँग पैसाको अभाव छैन। उनीहरूले अब सबैतिर उनीहरूकै सिन्डिकेट छ। तपाईँलाई यति कुरो भन्छु कि यो पार्टी कम्प्लिटली तपाईँको पैसामुखी पार्टी हो। यो पार्टीमा जोसँग धन छैन त्यो नेता बन्न पनि सक्दैन। यो पार्टीले देशलाई भ्रष्टीकरणतिर लग्यो, एउटा अँध्यारो सुरुङमा छिरायो। यो पार्टी यदि पतन भएन, यो पार्टी चिनको कोमिङताङ भन्दा पनि हरामखोर छ, यिनीहरूका नेता च्याङ काइसेक भन्दा पनि हरामखोर छन्। त्यस कारणले राष्ट्रघाती जनविरोधी यो पार्टीको पतन ढिलो चाँडो अवश्यम्भावी छ, किनभने यिनीहरूको पापको घडा भरिँदैछ, यिनीहरूको रावण राज धेरै समय टिक्नेवाला छैन, यिनीहरूको कंस आकाङ्क्षा धेरै समय टिक्नेवाला थेगिनेवाला छैन। त्यसकारण अब त्यहाँ बालेनले के बोल्लान्, अब त्यही हो, शुभकामना छ, ल आउनुभयो यो घाममा भन्नुन्, एक दुईवटा जोक्स हान्लान्।
हामी बोल्ने होइन काम गर्ने हो भन्लान् होइन, त्यही
त्यही उनको शैली अराजनीतिक हुन्छ। रवि लामिछाने अलि इमोसनल ढङ्गले भावुक बनाउलान्, म देशको लागि शहीद हुन तयार छु भन्नुन्, के भन्नुन् होइन, अब यो देश बनाउने हो भन्नुन्, उद्वेलित गर्लान्। ए बाबा, यो देशमा मिठो भाषण गर्न सुरु गरे अहिलेदेखि होइन, पञ्चायतकालदेखि हो, तर भाषण मात्रै भयो कि रासन काहीँ भएन।
हो।
अहिलेको जमिनी यथार्थ के हो? देश हिजोभन्दा बढी कङ्गाल छ, हिजोभन्दा बढी अस्थिर छ, हिजोभन्दा बढी राष्ट्रघात भएको छ, हिजोभन्दा बढी कमजोर भएको छ र हिजोभन्दा बढी उद्योग धन्दा चौपट भएको छ, हिजोभन्दा बढी राष्ट्रिय अर्थतन्त्रमा धमिरा लागेको छ भने तपाईँले आशा गर्ने ठाउँ के? यो देशमा पुँजी परिचालन गर्न सक्ने व्यापारीहरू होला, तिनीहरूको गडबडी होला, के होला, तिनीहरूलाई ट्याक्सको दायरामा ल्याउने हो। तर कोही पुँजी पलायन गरेर भागेका छन्, कोही के गरेका छन्। त्यस कारणले गर्दाखेरि म जनकजी तपाईँलाई स्पष्ट रूपमा के भन्छु भने रासपाले देश डुबायो, देश बर्बाद बनायो।
हो, होइन, आज जस्तो पुण्य सर सडकैभरि होइन राजसभाको महाधिवेशनको त्यो ब्यानर होइन पुरै ठुलो होर्डिङ बोर्ड जस्तो गरेर लगाइएको छ। हिजो केपी शर्मा ओलीले केपी ओलीको फोटो महाधिवेशन हुँदा कार्यक्रम हुँदाखेरि सडकै कब्जा गरेर राजमार्ग नै कब्जा गरेर फोटो राख्यो भनेर आलोचना गर्ने आज त्यही शैली अपनाएछन्। आज केही घन्टा रातभरि नै भारतबाट आएका ट्रकहरू पनि राजसभाको त्यो भनौँ न त्यो गेटले, स्वागत गेटले रोकिएछन् अनि तीव्र आलोचना भएपछि अहिले चाहिँ छोडिएको भन्ने कुरा भन्नाले सडकै अस्तव्यस्त बनाएको छ एउटा कार्यक्रमको लागि।
होइन, यिनीहरू हिजोभन्दा ज्यादा हरामखोर छन्, हिजोको पार्टीभन्दा ज्यादा पाखण्डी छन्। अब करको दर हेरफेर गर्ने, अर्थतन्त्र डामाडोल बनाउने, बिवाइडी गाडीको सवालमा कमिसनको रफू चक्कर चलाउने, नेपालमा तिब्बती गतिविधि बढाउने, देशलाई अस्थिर बनाउने, अनि चिनको अरबौँ खरबौँको अनुदान अस्वीकार गर्ने, देशलाई तबाह गर्ने कुरामा त यिनीहरूको भूमिका छ नि। त्यसकारण एउटा कुरोमा ढुक्क हुनुहोस् कि रासपाबाट एक बन्दैन, दुई बन्दैन, देश त बन्दै बन्दैन, तीन बन्दैन, तपाईँ ढुक्क हुनुहोस् एउटा कुरो।
हो।
त्यसकारण रासपा भन्ने यो पार्टी आफैमा पनि एउटा रहस्यमय इतिहास बोकेर उदाएको अराजनीतिक ग्याङ गिरोहको एउटा जमात हो। यो पार्टीभित्र गुट छैन, ग्याङ छ भनेर मैले भनिरहेको छु। त्यसैले एउटा कुरा ख्याल गर्नुहोस् कि यिनीहरूले जति गरे पनि जे गरे पनि निम्नी बेलाको धिपिक्क बत्ती हो, मर्ने बेला कमिलाको पनि प्वाख उम्रिन्छ भन्थे।
के भन्नु?
यो यिनीहरूको अन्तिम सकस हो। सम्भवतः मलाई लाग्छ बालेन शाह नै यो पार्टीको तर्फबाट पहिलो र अन्तिम प्रधानमन्त्री हुन सक्छन्, किनभने उनीहरू त्यो दिशामा तीव्र रूपमा अगाडि बढेका छन्। यिनीहरूको गतिविधिले नयाँ जनविद्रोह जन्माउँदैछ, नयाँ क्रान्ति जन्माउँदैछ। गाउँ गाउँ बस्ती बस्तीबाट राष्ट्रवादी देशभक्तहरू, सुकुम्बासीहरू, पीडितहरू सबै जुरुक्क उठेपछि यिनीहरू रोक्ने ठाउँ कहीँ हुँदैन। यिनीहरूले जसरी हिजो अर्काको घर जलाउन भूमिका खेलेका छन्, पेट्रोलको भूमिका खेलेका छन्, जसरी सिंहदरबार जलाएका छन्, डिप स्टेटको सुरुङमा छिरेका छन्, देशलाई अस्थिरताको ब्ल्याक होलमा लगेका छन्, यसको दण्ड त जनताबाट र दैवबाट पाउनु नै छ, पाउँछन्।
हजुर, अब विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले पनि यो देश चाहिँ पृथ्वीनारायण शाहपछि चाहिँ कसैले बनाउन सकेन, अब बन्छ भन्ने जस्तो पनि कुरा गरेका छन्। तपाईँले कसरी हेर्नु भएको छ पृथ्वीनारायण शाहपछि यो देश बिग्रियो भन्ने कुरा गरेका छन्, कसरी हेर्नुभयो?
होइन, यो सरासर गलत कुरा हो, किनभने इतिहासप्रति हामी कृतज्ञ हुनु हुँदैन। त लेनिनले पनि जार र क्याथरिनको प्रशंसा गरेका छन् युनिफायर किङको रूपमा, निकोलस जारको। अलेक्जेन्डर the ग्रेटलाई अहिले पनि सम्मान गरिन्छ युनिफायर एउटा सम्राटको रूपमा। बिस्मार्कप्रति जर्मन धन्य छ, याद गर्नुहोला, जर्मनी बिस्मार्कप्रति धन्य छ भने चाहे राजा महाराजा किन नहुन्, तर राजा पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरणको बिँडो थामेको, बहादुर शाहले त्यसलाई निरन्तरता दिए, तर राष्ट्रिय एकताको प्रतीक बडा महाराज धीराज पृथ्वीनारायण शाहज्यूको अवमूल्यन गर्नु भने अब कहाँ पुगेछन् त? मलाई लाग्छ खालि राष्ट्रको कुरा सुन्ने नहुने, नाक खुम्चाउने, निधार खुम्चाउने, अनि राष्ट्रवादीहरूलाई गाली गर्ने, हर्क साम्पाङले राष्ट्रियताको अडान लिँदाखेरि उहाँलाई पनि झाँको झार्ने महावीर पुन वास्तवमा जति आशा भरोसा गरिएको छ हिउँझै पग्लिएर गएका छन् र महावीर पुनको गतिविधि अभिव्यक्ति एकपछि अर्को रहस्यमय छ, उनीबाट केही हुँदैन। विज्ञान प्रविधि नवप्रवर्तन मन्त्री महावीर पुनले वास्तवमा भन्ने हो भने एउटा इमान्दार देशभक्त, सोझो, कर्तव्यनिष्ठ मगर जाति, नेपाली मात्राको मात्रै होइन मगर जातिको पनि शिर खसालेका छन् र यिनको पतन पनि चाँडै हुन्छ। किनभने अक्सर तपाईँ हेर्नुहोस्, जति पनि राई, लिम्बू, तामाङ, गुरुङ, मगर आदि इत्यादि देशभक्त मूलवासीहरू हुनुहुन्छ, उहाँहरूले हमेसा देशलाई शिरफुल बनाएको देखाएको छु। तर किन महावीर पुन अपवाद हुनुभयो मलाई थाहा छैन।
यहाँनिर अब गगन
तर रामबहादुर थापा मगर त्यति देशभक्त हुनुहुन्छ, अब यी महावीर पुन के हो त? भन्नुहोस्।
थापालाई रवि लामिछानेले झ्याप्पै अङ्गालोमा हालेछन् आज स्टेजमा, के हो पुण्य सर यो?
त्यो त नौटङ्की हो नि, नौटङ्की नाटक रमाइलो फन्डा, राजनीतिक मान्छे होइनन्, यिनीहरूको रिस राग पनि नक्कली हुनसक्छ।
जनताले ठुलो बनाइदिए।
अब यस्तो हो, अब रवि लामिछाने भने टोटलमा एउटा राजनीतिक कलाकार हुन्, यिनको कुनै इथिक्स पनि छैन। हिजो त्यही गगन थापालाई त्यत्रो गाली गलौज गरे संसदमा, ल भन्नुहोस् भनेर नाम नलिकन उनीप्रति सङ्केत गर्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बनाउने मामिलामा करोडौँको ब्रिफकेस कसले लेनदेन गर्यो, अनि त्यसपछि तपाईँको अमेरिकी दूतावासको 2009देखि की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना कसले सप्लाई गरौँ भनेर भन्ने यिनै रवि लामिछाने होइनन्। आज अँगालो हाल्छन् भने यिनको राजनीतिक नैतिकता छ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने भनेको पुरानो भन्दा पनि बढी नाटककार नौटङ्की हुन्। पुरानो शक्तिहरूमा जुन नाटकीयता थियो कतिपयमा, त्योभन्दा ज्यादा नाटकीयता राजनीतिक कलाकारको हैसियतले रवि लामिछानेसँग छ। रविको राजनीतिक जुन दिन गगनमा अँगालो हाल्यो त्यही क्षणबाट समाप्त भयो। नैतिक राजनीतिक यिनीहरू सबैको समाप्त त्यही अझ त्यही दिनबाट भयो जब यिनीहरूले मेरो छाती हुँदै डोजर जानुपर्छ भने, तर गरिबको झुपडी तोडिँदाखेरि यिनीहरूले चुइक्क बोलेनन्। रविको राजनीतिक त्यही दिनबाट समाप्त भयो जब उनलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण आदि इत्यादिको मुद्दा लायो। उनी त नेपालको महान नागरिकता त्याग्ने मान्छे हो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने गगन थापा जति पनि नैतिक छैनन् रवि लामिछाने। गगनले आफ्नो देशको नागरिकता त त्यागेनन् नि। अनि अर्को कुरो, गगनले त अब अँगालो हाल्न आएपछि त अँगालो मार्नुपर्छ। अब मै गएको थिएँ, मलाई पनि हाल्थे होलान् होइन।
हो हो।
तर कुरा के हो भने यो बेइज्जती, यो लाजको पसारो, लाजको भकारी भने रवि लामिछाने नै हो।
यहाँनिर अब पुनित सर, देउबा दम्पतिको कुराहरू, देउबा दम्पति चाहिँ हङकङको नाइट सपिङ सेन्टरमा हिँडिरहेको दृश्य देखियो भन्ने कुरा आइराखेको छ। यता फेरि अस्ति मात्रै प्रधानमन्त्री कार्यालयले चाहिँ झन्डै 9 घन्टा थुनेर अख्तियार प्रमुखसहित अब अन्य कर्मचारीहरूलाई चाहिँ थुनेर जसरी पनि देउबा दम्पति विरुद्ध पक्राउ पुर्जीको पत्र काट्नको लागि बाध्य पारेको भन्ने कुरा आयो। यता उनीहरू पनि यता हङकङमा भेटिएको भन्ने कुरा आयो। कसरी हेर्नु भएको छ? अब उनीहरू पक्राउ पर्लान्, नेपाल आउलान् के हो? 3 दिनको म्याद तामेलीमा राखेर चाहिँ उनीहरूलाई पक्राउ पुर्जीको पत्र काटिएको भन्ने कुरा आएको छ।
यस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र आयुक्तहरूको पद संवैधानिक हो, यो कसैले टिका लगाएर दिएन। एकै झड्कामा खारेज हुने पदमा उहाँको परेन नि त।
हजुर।
त्यसकारण फेरि प्रेमकुमार राईलाई उनीहरूले बुझेका छैनन्। प्रेमकुमार राई भनेको यस्तो इमान्दार चरित्रवान मान्छे हो। उहाँको घरमा म पुगेको छु, साधारण जिन्दगी छ, उहाँले घुस पनि खानुहुन्न। सिडिओदेखि गृह सचिव हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुँदा उहाँको छवि मिस्टर क्लिन नै छ। यसै पनि किराँती राईहरू, मगर गुरुङ तामाङहरू, हुन त हामी बाहुन छेत्रीमा केही अपवाद होला, कहिल्यै पनि घुस्या भ्रष्टाचारी भएको मलाई थाहा छैन अपवाद बाहेक।
हो।
अब त्यस्तो राम्रो असल व्यक्ति कानुनको बाटोमा हिँड्ने प्रेमकुमार राईज्यूलाई त्यहाँ थुनेर दुर्व्यवहार गर्नुहुन्छ। अनि अर्को कुरो बिचरा के अब छोडिदिउँ, त्यो शेरबहादुर देउवा आफै घाइते मान्छे, बुढेसकालमा छन् होइन। अब उनलाई के गर्ने, मरेका बाघको जुवा उखाल्दा के गर्ने? त्यस्ता पितृ हुन लागिसकेका होइन, 83-84 वर्षको मान्छेलाई दुर्व्यवहार गर्नु यो आफैमा अमानवता हो, यो गलत कुरा हो।
हजुर। यहाँनिर अब पूर्व सचिव भीम उपाध्यायले वनभोज क्युआरको दैनिक लाख रुपियाँ झमझम क्युआर भन्दै संसदीय पार्टीका श्रमदाताहरू नाचेको भिडियो सेयर गरेका छन्, यसलाई कसरी हेर्नु हो?
अब यस्तो नजाने कुन जुनीको झोक निकालेका हुन्। अब सबभन्दा पहिलो कुरो त त्यो सर्वोच्च अदालतमा मेलम्ची खानेपानी भ्रष्टाचारको विषयमा मुद्दाको अवस्था के छ नागरिक जान्न चाहन्छन्, त्यो विषयमा स्ट्याटस लेखौँ न सचिवज्यू, पूर्व सचिवज्यू, यो उपयुक्त होला।
हजुर।
अर्काको विषयमा धेरै चासो नगरौँ, आफ्नो विषयमा चासो राखौँ।
अब दार्चुलामा जुन ढङ्गले हर्क साम्पाङ नेतृत्व संसदीय पार्टीले श्रमदान गरेर पुल लगभग सम्पन्न गरेको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
एकदम बधाई छ, शुभकामना छ, राम्रो काम गर्नुभयो। हर्क साम्पाङ भनेको त जनताको बिचमा आँखाको नानी जस्तो भएर अगाडि आएको, जनताको दुःखमा रुने, जनताको सुखमा हाँस्ने, असाध्यै इमान्दार, चरित्रवान, नैतिकवान व्यक्ति हो। त्यस कारणले उहाँलाई शुभकामना छ, राम्रो गर्नुभयो, बधाई छ।
हजुर। अब नेकपा एमालेको नेतृत्व परिवर्तनको विषयमा अहिले छलफल भइरहेछ। नेतृत्व अथवा हुन पार्टी पुनर्गठन कार्यदल पनि बनेको छ, त्यसमा कोशी प्रदेशमा एउटा भेला पनि भयो भन्ने कुरा आयो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको चाहना विपरीत अब के छ, कसरी अब नेकपा एमाले अगाडि बढ्ला? पार्टी अध्यक्ष, अहिलेको पार्टी अध्यक्ष केपी शर्मा ओलीले अब पार्टी नेतृत्व छाड्नै पर्ने हो कि नयाँ नेतृत्व आउनै पर्ने हो कि? जेनजी आन्दोलनपछि जसरी घटनाक्रम विकसित भइरहेको छ त्यसले अब पुरानै नेतृत्वबाट चल्दैन भन्ने मानसिकतामा केपी ओली पुगेर उहाँले नेतृत्व छाड्नु होला कि अथवा के भन्नुहुन्छ तपाईँ?
अब यसमा म नेकपा एमालेको एउटा भेटरान सदस्य र भविष्यमा भगवान्ले साथ दिए भने यो पार्टीको जनतारूपी भगवान्ले साथ दिँदा यो पार्टीको अध्यक्ष नै हुन सक्ने खुबी भएको मान्छेको हैसियतले म पार्टीको आन्तरिक राजनीतिलाई क्यामेरामा छताछुलो बनाउँदिनँ। यसमा म आन्तरिक बहस चलाउँछु। तर कुरा मलाई यति मात्रै थाहा छ कि जननेता कमरेड मदन भण्डारीको महान विरासतलाई, मनमोहन अधिकारीको विरासतलाई धान्न सक्ने सर्वस्वीकृत अन्तर्राष्ट्रिय व्यक्तित्व भनेको विद्यादेवी भण्डारीज्यू हो र भविष्यमा हामीले पार्टी अध्यक्षको रूपमा हेर्न चाहेको कुरा पक्का हो।
मान्छे विद्या भण्डारी हो, अब एमाले अध्यक्ष भन्नाले अब नेकपाकै अध्यक्ष हो उहाँ।
उहाँ सक्सेसर हो। हो, उहाँ 100% सबै एङ्गलबाट उहाँको शालीनता, उहाँको भद्रता, उहाँको नम्रता, उहाँको निर्धाक छवि, उहाँको स्वीकार्य अन्तर्राष्ट्रिय स्वीकार्य छवि होइन, अमेरिका, चाइना, रसिया, भारत जस्ता कन्ट्रीले पनि उहाँलाई अनर गर्छन्। त्यसकारण अफकोर्स विद्या भण्डारी नै अबको अध्यक्ष हुनुपर्छ भन्ने मान्यता म लिन्छु।
तर माधव नेपालले अब तत्काल नेकपा एमालेसँग पार्टीको कथा हुँदैन भनेर भनिरहेका छन्। नेकपाका संयोजक हुनुहुन्छ उहाँ।
माधव नेपालको चाहनाले मात्रै हुँदैन होला नि। प्रचण्डजी के भन्नुहुन्छ त्यो पार्टीमा म सुन्दैछु, प्रचण्डजी पनि विद्यादेवी भण्डारीज्यूलाई अध्यक्ष बनाएर आफ्नो व्यवस्थापन भएमा आउन तयार हुनुहुन्छ भन्ने सुनेको छु।
जाँदा केही भन्नुहुन्छ पुण्य सर?
जाँदा जाँदै यो रास्वपाको महाधिवेशन भलै टेक्निकली सफल होला के होला, तर महाधिवेशन लगत्तै अब यो महाधिवेशन गर्नुपर्ने जरुरी नै थिएन। करोडौँको भोज भतेर कुम्भमेला गर्नै पर्दैन थियो, टिको लगाएर थपक्कै एउटा कोठामा बसेर नेतृत्व तय गरे भए हुन्थ्यो। यो बजेटको स्वाहा सर्वनाश, यो पार्टी महाधिवेशनपछि अझ कमजोर भएर जाओस्, यो पार्टी झन् खरानीमा परिणत हुनेछ, यो पार्टी पतन भएर जाओस्, म यही कामना गर्छु। किनभने यो पार्टीभित्र देशद्रोहको बिउ छ, यो बिउ मासिनुपर्छ।
हस्, धन्यवाद पुण्य सर।
धेरै धेरै धन्यवाद।